सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
नेपाल टेलिभिजन।
आदरणीय दर्शकवृन्द नमस्कार। विभेद विरुद्धको अभियान कार्यक्रम दलित सवालमा हार्दिक स्वागत छ। कार्यक्रम दलित सवाल नेपाली समाजलाई कसरी न्यायपूर्ण बनाउन सकिन्छ, नेपाली समाजको सामाजिक रूपान्तरण कसरी गर्न सकिन्छ र नेपाली नेपाली बीचमा कसरी समानता सहअस्तित्वको व्यवहार गर्न सकिन्छ र विशेष गरेर चाहिँ शिल्प कला, सङ्गीत र साहित्यका धनी दलित समुदायलाई संविधानले प्रदान गरेको मौलिक हक लगायतका सम्मानपूर्वक मात्र पाउने परिवेश कसरी तयार गर्न सकिन्छ भन्ने विषयमा हामी विशेष चर्चा गर्ने गर्दछौँ। त यसै क्रममा आजको कार्यक्रममा हामी दलित समुदायको मानवाधिकारको स्थिति के छ, किन अहिलेसम्म पनि नेपाली समाजमा यो विभेद, जाति विभेद कायम छ र यसको अन्त्य गर्नको लागि कुन कुन सरोकारवालाहरूको के कस्तो भूमिका हुनुपर्दछ त भन्ने विषयमा छलफल गर्न गइरहेका छौँ। त यस विषयमा छलफल गर्न आज हामीसँग स्टुडियोमा हुनुहुन्छ अधिवक्ता शैलेन्द्र अम्बेडकर र मानवाधिकार अभियन्ता भोला प्रसाद भट्टराईजी हुनुहुन्छ। आउनुहोस्, उहाँसँग कार्यक्रमलाई अगाडि बढाउँ। कार्यक्रम यहाँ दुवैजनालाई हार्दिक स्वागत छ। कार्यक्रमको प्रारम्भमा भोला प्रसाद भट्टराईज्यू, अब यहाँ चाहिँ 16औं मानवाधिकार महाभेलाको संयोजक पनि हुनुहुन्छ। भन्दाखेरि त्यो महाभेलाले होइन यो घोषणा गरेका 7 बुँदे घोषणा पत्रमा के के यो विभेद अन्त्य गर्ने सवालमा के व्यवस्था समेटेको छ, त्यसको कार्यान्वयनको अवस्था के छ?
मानवाधिकार राष्ट्रिय महाभेला चाहिँ नेपालका सिभिल सोसाइटी अर्गनाइजेसन, नागरिक समाजका सङ्घ संस्थाहरूको साझा थलो हो र यो वर्ष हामीले सामाजिक, आर्थिक र सांस्कृतिक अधिकार जो सीमान्तरीकरणमा परेका समुदायहरूको अधिकारको विषयलाई मुख्य थिम मानेर यो वर्षको मुद्दा अगाडि बढाइराखेका छौँ। हुन त मानवाधिकारको अन्तर्राष्ट्रिय दिवसको वरिपरि त्यो छलफलहरू भयो र त्यो नियमित चलिराखेका छ। थुप्रै विषयहरू छन् त्यहाँभित्र, त्यसभित्र पनि एउटा पर्टिकुलर विषय भने दलितको सवाल महत्त्वपूर्ण विषय हो। दलितको सवालमा त्यहाँ छलफल भएका र त्यसपछि के उठिरहेछन्, छलफलहरू कता गइरहेछन् भन्ने कुरा म जानकारी गराउँछु। पहिलो नम्बरमा त यो पटकको महाभेलामा दलितको सीमान्तीकरण, त्योभित्र चाहिँ आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारलाई मुख्य फोकस गरेर छलफलहरू चल्यो। त्यसभित्र पनि मुख्य गरेर अब यो दलितलाई छुवाछुत कायम राख्ने, त्यसपछि गएर अरू विभेदहरू स्रोतमा पहुँच्न पाउने अवस्थाको सिर्जना गर्ने जुन संरचना हो, हाम्रो चाहिँ परम्परागत संरचनाहरू जुन हो, त्यो संरचनालाई कसरी चाहिँ भत्काउन सकिन्छ, त्यो संरचनालाई कसरी अहिलेको समाज सापेक्ष बनाउन सकिन्छ भन्ने विषयमा केन्द्रित रह्यो। त्यो भित्र चाहिँ अझ बढी कुरा हामी केमा गऱ्यौँ भन्नुहुन्छ भने गैर दलितको भूमिकामा हामी बढी कुरा गऱ्यौँ। गैर दलितले दलितको कुरा त दलितहरूले धेरै काम गरिसक्नुभयो, यो मुद्दामा धेरै काम वर्षौँदेखि काम गरिरहनु भएको छ। गैर दलितले यसमा कसरी काम गर्न सकिन्छ भन्ने विषय चाहिँ मुख्य केन्द्रबिन्दुमा थियो र त्यहाँ छलफल उठेर चाहिँ घोषणा गरिएका 4-5 वटा महत्त्वपूर्ण पोइन्ट म निवेदन गर्छु। एउटा पोइन्ट भने चाहिँ गैर दलितले अबको समाजमा छुवाछुत अन्त्य गर्ने, त्यसपछि दलितलाई चाहिँ अर्को मानवीय हिसाबले अर्को तरिकाले हेर्ने जुन विचार छ त्यसलाई अन्त्य गर्ने, त्यो कुरा चाहिँ घोषणापत्रमा हामीले राखेका छौँ। कसरी गर्ने भन्ने कुरामा चाहिँ यो पब्लिक डिस्कोर्स जति धेरै हामी संवादहरू, अन्तर्क्रियाहरू गर्न सक्छौँ र यसको रुट कजहरू पत्ता लगाउँछौँ, त्यसपछि यो सम्भावना छ भन्ने एउटा विषय हामीले किटान गरेका छौँ। दोस्रो विषय चाहिँ राज्यको भूमिकाको कुरा गरेका छौँ, सरकारको भूमिकाको कुरा गरेका छौँ। किनभने यो लाजमर्दो भयो। 21औँ शताब्दीमा आउँदाखेरि पनि हामीले आफू सरहको साथीलाई चाहिँ छुँदाखेरि अछुत हुने अथवा छोइँदाखेरि अपवित्र हुने जुन तरिकाको समाज निर्माण गरेका छ, अब त्यो लाज दलितलाई होइन गैर दलितलाई लाग्नुपर्ने अवस्था छ अथवा सरकारलाई लाग्नुपर्ने अवस्था छ। त्यसकारणले यसको अन्त्य गर्नको लागि चाहिँ जति पनि यो सामाजिक संरचनाहरू छ, विभेदपूर्ण सामाजिक संरचना छ, त्यो भत्काउनलाई नीति, कार्यक्रम, योजनाहरू मार्फत गर्नुपर्छ भन्ने दोस्रो विषय हामीले त्यहाँ लिएर आएका छौँ। तेस्रो कुरा चाहिँ यसका राष्ट्रिय र अन्तर्राष्ट्रिय जति पनि छन्, संरचनाहरू छन्, त्यसमा रिपोर्टिङ गर्ने, त्यसमा चाहिँ कम्प्लेनहरू गर्ने, शिकायतहरू गर्ने, त्यो शिकायतलाई चाहिँ कार्यान्वयन गर्ने जिम्मेवारी चाहिँ यी निकायहरूले लिने, त्यो राज्यका निकायहरूले लिन सक्ला, त्यो राज्यभन्दा बाहिर रहेका निकायहरूले गर्न सक्ला भने यस्ता यस्ता मुद्दा चाहिँ यसपटकको महाभेलामा उठेको विषय हो। यसलाई कार्यान्वयन गर्ने चरणमा चाहिँ अहिले हामी जस्तो उदाहरणलाई राष्ट्रिय मानवाधिकार आयोगसँग, त्यसपछि गएर सरकारको प्रधानमन्त्रीको कार्यालयसँग, अहिले थुप्रै गाउँपालिकाहरूसँग अलिक बढी हामी अन्तर्क्रिया गरिराखेका छौँ। किन भन्दाखेरि स्रोत पनि चाहियो र त्यो शक्ति पनि उहाँहरूसँग छ। त्यो उहाँहरूसँग भएको स्रोत र शक्तिलाई चाहिँ दलित समुदायको हक अधिकारलाई सुनिश्चित गर्ने हिसाबले प्रयोग गर्नुपर्छ भन्ने मान्यताबाट अहिलेको छलफल र त्यो कार्ययोजनाले निर्दिष्ट गरेको योजनाहरू कार्यान्वयन गर्ने क्रममा चाहिँ महाभेला अगाडि बढिराखेको छ।
ठिक छ, म यहाँसँग फेरि आउँछु। अधिवक्ता शैलेन्द्र अम्बेडकरज्यू, होइन, यहाँ विशेष गरेर यो दलितहरूको छुवाछुत अन्त्य सम्बन्धी, अन्तर्जातीय विवाह सम्बन्धी विभिन्न मुद्दाहरूमा सबैभन्दा बढी यहाँले वकालत गर्नुभएको छ र सम्भवतः कानुन मन्त्रालयबाट पनि मानवाधिकार पुरस्कार पनि यहाँले प्राप्त गर्नुभयो। आजको मितिसम्म आउँदासम्म चाहिँ नि यहाँले कसरी विश्लेषण गर्नुभएको छ त? हाम्रो अब संविधान मौलिक हक, होइन, मौलिक हक भनेको त राज्य विरुद्धको पनि अधिकार हो। त्यसपछि आएर छुवाछुतको मुद्दामा नेपाल प्रहरीको भूमिका र सरकार वकिलको भूमिका यहाँसँग एकदम टच, एकदम धेरै भुक्तभोगी होइन अनुभवहरू छन् भने यसलाई कसरी हेर्नु भएको छ यो? होइन, संविधानले पनि विभेद अन्त्य गर्ने कुरा लेख्यो, जातीय भेदभाव छुवाछुत कसुर ऐन 2068 पनि लागू भयो। अझ त्योभन्दा अगाडि नेपाल सरकारले विगत 2027 सालमै सबै प्रकारका जातीय विभेद उन्मूलन सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि 1965लाई आजभन्दा 53-54 वर्ष अगाडि नै अनुवाद गरिसकेको, यति हुँदाहुँदै पनि किन यस्तो दैनिक अन्तर्जातीय विवाहका घटनामा होइन दलितहरूको ज्यान जाने, होइन मर्डर हुने खालको परिवेश छ, यसलाई कसरी हेर्नु भएको छ? एकदम
छुवाछुत जुन भन्ने कुरा थियो त्यो हल्का तपाईँको अलिक कम भएको अवस्था छ, तर त्यो विभेद जुन छ नि, त्यो जातकै कारणले गर्दाखेरि विभेद त्यो चरम सीमामा आज पनि छ, त्यो हामीले हेर्न सक्छौँ। र त्यसमा के छ भने प्रहरी प्रशासन सरकारी वकिलको जुन दायित्व हुन्छ नि, जुन भूमिका हुन्छ नि, त्यो भूमिकाबाट विमुख भएको पनि देखिन्छ। के हुन्छ भने खास गरी सबभन्दा बढी आवश्यकता तपाईँको उसको प्रोटेक्सनको आवश्यकता तपाईँको के हुन्छ भने सबभन्दा बढी तपाईँको मार्जिनलाइज कम्युनिटीको हुन्छ, दलितको, अल्पसङ्ख्यकको, सीमान्तकृत समुदायलाई राज्यले संरक्षण गर्न सक्नुपर्छ, तर पीडितलाई संरक्षण गर्नु पर्यो।
पीडितलाई संरक्षण गर्नु पर्यो,
तर के हो भने अहिलेको परिवेश के देखिन्छ भने यी पीडित के छ भने राज्यबाट नै प्रताडित भइरहेको घटनाहरू देखिन्छ, त्यो घटनाहरू आइरहेको छ।
उल्टो उल्टो भयो।
त्यो स्वतन्त्र र नेहाकै घटनामा हेर्दाखेरि राज्य एउटा तपाईँको विवाहित जोडीलाई हैन, जो प्रेम सम्बन्ध गरेर देश छोडेर तपाईँको भाग्नु पर्यो, उनीहरूलाई आफ्नो देशमा प्रोटेक्सन भएन, उनी देश छोडेर भागे। त्यसपछि पनि उनीहरूले बम्बेसम्म तपाईँको नेपाल प्रहरीको दुईजना कर्मचारी हैन, डिएसपी अनि हवलदार समेत त्यहाँ पुग्नुपर्ने कारण के हैन, उनीहरूले अदालतबाट कोर्ट म्यारिज गरिसकेको कागज हातमा हुँदा हुँदै पनि उनीहरूमाथि बालविवाह मुद्दा दर्ता गराइयो हैन, फेरि उनीहरू छोडाइयो। यो एउटा यो घटनाले पनि के गर्छ भने स्पष्ट के देखिन्छ भने कि जातीय विभेद जुन छ त्यो चरम सीमामा छ। त्यसपछि तपाईँको केटाकेटी यदि दलित जात जातिको केटाले केटीलाई लिएर उनीहरू प्रेम सम्बन्ध गर्यो भाग्यो भने अपहरण मुद्दा चलाइदिने, जबरजस्ती करणी मुद्दा चलाइदिने, शरीर बन्धक चलाउने, के त्यो मुद्दा चलाउन लागि त्यो पर्याप्त हुन्छ त? यसले गर्दा के छ भने दलित समुदायका अधिकांश युवाहरू त्यो प्रताडित भइरहेको अवस्था छ। हुन त म आफै मानव अधिकारको क्षेत्रमा काम गर्ने व्यक्ति हो, म आफै ह्युमन राइट्समा वर्क गर्छु, तर के छ भने यो मैले के अहिलेसम्म अनुभव फिल गरेँ भने संविधानमा लेख्यो, अन्तर्राष्ट्रिय कानुनहरू गर्यो, मानव अधिकारको कुराहरू, त्यसपछि जातीय छुवाछुतको सुझाव ऐनको 68 को हेर्दाखेरि सब के हुन्छ भने सबै घटनाहरूलाई यो कालो अक्षर ब्ल्याक लेटर जस्तै रहेको देखिन्छ र व्यवहारमा के छ भने त्यो फरक छ, डिफरेन्स छ।
संविधानको मौलिक हक होइन, यदि कहीँ कतैबाट राज्यले अथवा कुनै निकायले उल्लङ्घन गर्यो भने त्यसलाई संविधानको धारा 133 अनुसार होइन रिट हालेर कार्यान्वयन गराउने खालको पनि व्यवस्था छ संविधानमा। त्यो यहाँले के छ त्यसको अभ्यास के हो त?
त्यो व्यवस्था छ, व्यवस्था नहुने कुरा छैन, व्यवस्था त्यस्तो व्यवस्थाहरू छ, तर तत्काल रिलिफ चाहियो नि उसलाई। तपाईँको फन्डामेन्टल राइट छ, त्यसलाई हामीले के हुन्छ भने केही कुराहरूलाई त्यो अपवादको रूपमा जान सकिन्छ, तर हरेक कुरामा रिट लिएर जानु, त्यसपछि न्यायालयमा तपाईँको 2-2 3-3 वर्षसम्म त्यो रिट पासै नहुनु, मुद्दै दर्ता नहुनु, होइन? अहिले त धेरै स्ट्रिक्ट छ नि, त्यो रिट दर्ता गर्न पनि गाह्रो के। त्यसकारण व्यवहारमा तपाईँको त्यो समस्याहरू देखिन्छ।
सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आइसकेका छौँ, जहाँ सबै नेपालीहरू एक हौँ भन्ने राष्ट्रियताको कुरा उठिरहेको छ। तर पनि एउटा नेपालीले अर्को नेपालीलाई जातको आधारमा यति पराकाष्ठ अमानवीय व्यवहार गर्नुपर्ने के कारण लाग्छ यहाँलाई? यो धर्म हो कि यहाँको शिक्षा प्रणाली हो कि यहाँको राजनीतिक प्रणाली हो कि के हो त यो? कि प्रत्येक राजनीतिक परिवर्तनमा दलितहरूको ठुलो योगदान छ, किन सामाजिक रूपान्तरण हुन सकेन?
हो,
यो मूल्य मान्यताहरू किन फेर्न सकेन?
हजुरले ल्याउनु भएको कुरा म अगाडिबाट जोड्दै आउँछु। जस्तो एउटा फन्डामेन्टल कुरा के हो भने हामी जहिले पनि कुनै क्रिया हुन्छ त्यसपछि प्रतिक्रिया व्यक्त गर्दै आइरहेछौँ।
प्रतिक्रिया हुन्छ।
हाम्रो समाजको राज्य व्यवस्थाको प्रक्रियाबाट हेर्दाखेरि कहीँ दलितको केस घटना घट्यो, त्यसपछि त्यसमा रेस्पोन्स गर्दैमा हाम्रो समयहरू बितिरहेछ। तर जड, खास गरेर प्रब्लमको जड भने चाहिँ सायद क्रिया र प्रतिक्रियामा मात्रै सीमित रहिरहेछौँ कि त्यसले गर्दाखेरि हामीले जुन ढङ्गबाट यो जातीय विभेद, यो छुवाछुतको मुद्दालाई जुन किसिमले निर्मूल गर्नु पर्थ्यो त्यतातिर जान सकेनौँ कि भन्ने लाग्छ मलाई एउटा।
ओके,
अब त्यहाँभित्र चाहिँ नि के हो त कारण भन्नुहुन्छ भने मलाई के लाग्छ भने यो धर्म, जाति व्यवस्था होला, धर्मबाट सुरु गरियो होला, व्याख्या गरियो होला, होइन, यसका चाहिने पात्रहरूले, यसका एजेन्सीहरूले त्यसमा काम गरे होलान्। तर मलाई के लाग्छ भन्नुहुन्छ भने यसको निर्मूल, यसको अन्त्य गर्नको लागि चाहिँ सोसाइटीमा भइरहेको जुन अन्तर्क्रिया छ त्यो अन्तर्क्रियाभित्र जुन लेभलको चाहिने एउटा सम्मान गर्ने, एउटाले अर्कोलाई सम्मान गर्नुपर्ने, पेसा र चाहिने व्यवहारको बिचको चाहिने जुन अन्तर्क्रिया हो त्यतातर्फ हामी नगइकन हामी के भन्यौँ भनेदेखि उसको पेसालाई हामीले मर्यादा गरेका छौँ, फेरि काम चाहिँ लिन्छौँ त्यहीँबाट, होइन, सबै काम लिन्छौँ, त्यहाँबाट आफूलाई सभ्य पनि बनाइरहेछौँ, सो कल्ड सभ्य, होइन, कथित खालको। तर के भने व्यक्तिलाई चाहिँ सम्मान गर्न सकेका छैनौँ। हेर्नुहोस्, भनेपछि यो मलाई के लाग्छ भने क्रिया प्रतिक्रियामा धेरै गर्नु त पर्यो तत्काललाई, तर त्योभन्दा माथि उठेर समाजको होल त्यो बुझाइको लेभल छ नि, जस्तो बुझाइको लेभलमा परिवर्तन गर्न जरुरी छ। त्यो चाहिँ कहाँबाट हो भन्नुहुन्छ भने पहिलो कुरा मैले देख्दाखेरि घर परिवारबाट। जस्तो मैले मेरो बालबच्चालाई कुन संस्कार दिन्छु भनेर हेरेँ भने त्यहाँबाट यो सम्भावना छ, एउटा पहिलो कुरा। त्यस कारणले म के भन्छु भन्नुहुन्छ भने यो धर्मको चाहिने कर्ताहरू, जस्तो चाहिने पुरोहितहरू, पण्डितहरू, त्यसपछि विद्यालयका शिक्षकहरू, त्यसपछि गएर चाहिँ घरको चाहिने बुवा आमाले आफ्नो बालबच्चालाई कसरी एजुकेट गरेका छौँ यो विषयमा, यो तिनवटा एजेन्सीको माइन्डसेटमा चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने मेरो बुझाइ।
पण्डितहरू, पुरोहितहरू, अधिवक्ता शैलेन्द्र भट्टराई, होइन? यो भनिन्छ कानुन समाज परिवर्तन गर्ने शान्तिपूर्ण माध्यम हो, होइन? अहिलेसम्म यो विभेद किन टिकिरहेछ?
होइन कुरा त्यो मूल कारण तपाईँको त्यो कहीँ न कहीँ त्यो धार्मिक कुराहरू आउँछ, होइन, धर्मकै कुरा आउँछ।
मूल कारण के होला?
त्यसपछि जातीय व्यवस्था जुन छ नि, जुन धर्मलाई टेकेर जातीय व्यवस्था तपाईँको बनायो। र हेर्नुहोस्, कुनै पनि व्यक्तिको जन्म तपाईँको प्राकृतिक रूपमा हुन्छ। जात के हो भने प्राकृतिक होइन, त्यो नेचुरल होइन के।
होइन, त्यो मान्छेले बनायो।
यसलाई हामीले हटाउन पनि सक्छौँ। त्यो यो तपाईँको त्यो पत्थरमा खिचेको लकिर पनि होइन, यो हो होइन।
किन टिकिरहेछ भन्ने कुरा हो कि हटाउने कुरा त भयो।
किन
त्यसकारण टिक्नु भनेको कहीँ न कहीँ धर्मले टेकिरहेको छ। र जुन एउटा परम्परागत सोचवादी मान्छेहरू छ, जसले सोसाइटीमाथि त्यो अप्पर कम्युनिटीको जो केही मान्छेहरू छन् जो शासन गर्न चाहन्छन् तपाईँको, त्यस कारणले उनीहरूले टिकिरहेछ। यसकारण हिट के गर्नुपर्छ भने अब राज्यले, यदि राज्य साँच्चै नै संवेदनशील छ भने यो जातीय व्यवस्था छ नि त्यो हटाउनु पर्छ, हटाउन सक्छ राज्यले, चाहे हटाउन सक्छ।
ठिक छ,
र त्यो हट्यो भने केही दिनसम्म होला त्यसको क्रिया प्रतिक्रिया होला, तर त्यसको लाइफ टाइम जो के छ भने केही दिनपछि तपाईँ के छ भने त्यो इन्ड हुन्छ के। अब तपाईँको थर लेखिराख्नुपर्छ भने कुनै जरुरी छैन कि हरेक ठाउँमा।
छैन।
त्यो राज्यले तपाईँको त्यो व्यवस्था ल्याउनु पर्यो।
अहिले एउटा चाहिँ अब नेपाली उसमा एउटा भाषा के छ भने जस्तो सती प्रथा बन्द भयो, होइन, दास प्रथा बन्द भयो, होइन, एकजना त्यो चन्द्र शमशेर राणाले हुकुमी
हो हो हो,
हटाउनु
जान गरे अन्त्य भयो, तर जात व्यवस्था किन अन्त्य हुन सकेन भन्ने क्वेसन छ कि के लाग्छ यो?
किनभने त्यो अन्त्यको लागि कसैले त्यो पहल कदमी नै लिएको छैन। जातको नाममा तपाईँ जस्तै नागरिकता बनाउन जानुभयो, त्यहाँ थर तपाईँ लेख्न अनिवार्य हुन्छ, थर त्यहाँ लेख्न, नाम थर त्यहाँ लेख्नले भन्छ। तपाईँ पासपोर्ट बनाउनुहोस् त्यहाँ लेख्न भन्छ के। तपाईँ इभेन एउटा हस्पिटलमा तपाईँ पुर्जी काट्नु त्यहाँ पनि नाम थर भन्छ के। त्यो डिस्क्रिमिनेसन त्यहीँबाट तपाईँको सुरु हुन्छ। जब तपाईँको नामको पछाडि त्यो थर देख्छ त्यसपछि विभेदको सुरुवात हुन्छ।
होइन, ठिक छ, त्यसलाई त यस्तो छ नि त, विश्वव्यापी मानवाधिकार घोषणापत्रको आर्टिकल 2 मै छ, होइन, अथवा नेपालको संविधानको समानताको हक अनुसार भने मानिसको जुनसुकै जात, वर्ग, लिङ्ग, क्षेत्र, भाषा भाषी बोल्ने भए पनि कसैलाई कुनै पनि आधारमा विभेद गर्न पाइँदैन।
जात किन रह्यो भन्ने कुरामा चाहिँ जातमा शक्ति छ, तपाईँले सो कथित, मैले भने नि, कथित कुनै एउटा जात लेख्दाखेरि जुन किसिमले शक्ति निर्माण गरेको छ नि, त्यो शक्ति निर्माण भएको वर्गले त्यसलाई हटाउन चाहँदैन। उहाँले के भन्नुभयो, हटाउनु पर्छ भन्ने मान्यता राख्ने एकदम कम छौँ, होइन कम छौँ।
हो, तर कसरी भन्ने कुरा हो।
कसरी छ विकल्प? विकल्प कसरी छ भने हामीले खोजेको लोकतन्त्र, हामीले खोजेको गणतन्त्रमा समानताको कुरा गरेका थियौँ नि त, त्यो बेलामा हटाउन सक्थ्यौँ हामीले है। किनभने उहाँले भन्नुभयो त जात नराख्ने, एउटै खालको जात राखौँ भन्न सकिन्थ्यो नि त, तर त्यो हामीले किन गर्न सकेनौँ भने जातमा शक्ति रह्यो, त्यस कारणले उसले हटाउन चाहेन। हजुर हजुर,
अब निष्कर्षतिर जाउँ होइन। अब भनेपछि अब के हो त, अब विशेष गरेर शैलेन्द्र अम्बेडकरजीले भन्नु पऱ्यो। अब जस्तो अहिले अब यो विभेद अन्त्य गर्नलाई अब के होला त? अब हामी अब संविधानमा लेखेर पनि भएन, ऐन बनाएर पनि भएन होइन, अन्तर्राष्ट्रिय सन्धि महासन्धिमा अनुमोदन गरेर पनि भएन। अब के हो त, अब कसरी जानु पर्ला, कहाँनिर यो यसलाई हल गर्नु पर्ला? अब आउने दिनमा हाम्रा भावी पुस्ताहरूले यो जातको कलङ्क भोग्नु नपरोस्।
एउटा त के भने त्यो जात सिस्टमको अगेन्स्टमा सब लाग्नुपर्छ, जातीय सिस्टम हटाउनुपर्छ।
अच्छा,
त्यसपछि अर्को कुरा के भने पोलिटिकल पावर तपाईँको त्यो दलित कम्युनिटी जुन छ जो अहिलेसम्म पोलिटिकल पावरमा पुग्न सकेन, राजनीतिले देश चलाउँछ र त्यो ठाउँमा दलित कम्युनिटी छैन हैन।
ए अच्छा,
त्यसकारण अब दलित समुदायले के छ भने त्यो पोलिटिकल पावर सत्तामा पुग्नुपर्छ। यसलाई सिस्टम नै हटाइदियो, कसैले पनि जात लेख्न पाउँदैन है, अब कुनै पनि जातपात समाजमा सोसाइटीमा हुँदैन है भनेपछि जब राज्यले नै रेगुलेसन आउट गर्छ, जब राज्यले नै यो घोषणा गर्छ, अब जातीय सिस्टम अन्त्य भयो, कसैले जात लेख्नु पर्दैन, सब इक्वल भयो, सब बराबर भयो भनेपछि तपाईँ के छ भने त्यो केही दिन रहला तर त्यो लाइफ टाइम हुन सक्दैन के त्यो। त्यसकारण त्यसको लागि दुईवटा अप्सन नै हो, कास्ट सिस्टमलाई नै अन्त्य गर्ने हो, त्यसलाई हटाउनुपर्छ र त्यसपछि तपाईँको के छ पोलिटिकल पावरमा एक्सेस हुनु पर्यो, दलितहरू आउनु पर्यो र त्यसपछि अरू एक पोलिटिकल पावरमा आइसकेपछि अरू पावरहरू अटोमेटिक त्यो आउँछ के।
दलितहरू आउनु पर्यो, ठिक छ। भोला भट्ट, अबको बाटो के होला? अब जस्तो दुई तिनवटा कुराहरू आछन् दलितहरूलाई, एउटा चाहिँ शिक्षामा पहुँच हो कि आर्थिक सशक्तिकरण हो कि त्यसपछि राजनीतिक नेतृत्वमा पहुँचको कुरा शैलेन्द्रजीले पनि भन्नुभयो कि अब के गर्नु पर्ला र यहाँहरू जस्तो अभियन्ताहरूले यो विभेद अन्त्य गर्ने सवालमा अब कस्तो अगाडि बढ्नु पर्ला, विशेष गरेर बजेटको कुरामा, तीन तहको सरकारलाई बजेट ल्याउने कुरामा।
मैले यसलाई दुईवटा रूपमा हेर्छु। एउटा चाहिँ एकदम आदर्शात्मक तरिकाबाट हेर्ने हो भने हाम्रो अम्बेडकरजीले भन्नुभयो जस्तो चाहिँ सिस्टमलाई ध्वस्त गर्नुपर्छ, त्यो एकदमै आदर्शको कुरा भयो होइन।
आदर्श कुरा
अब त्यो कतिको सम्भव छ भनेर हेर्ने हो भने हामीले चाहिँ यो गणतन्त्र ल्याउने बेलाको आन्दोलनलाई सम्झिँदाखेरि त्यो सम्भव थियो है, तर गर्न सकिएन। भनेपछि हाम्रो माइन्डसेट चाहिँ हाम्रो शक्तिवालाको माइन्डसेटले त्यो काम गरेको छैन भन्ने एउटा देखियो। तर म कहाँबाट हेर्छु भने त्यो एउटा पार्ट हो, एकदम आदर्शात्मक हिसाबले त्यो गर्न सक्दाखेरि नसक्दा पनि हामीले गर्न सकिने अर्को काम कहाँ छ भने गैर दलितले भूमिका निर्वाह गर्नुपर्छ।
हो,
त्यो गैर दलित जो पावरमा पनि छ, जो रेगुलर अन्तर्क्रियामा पनि छ, जो पीडा पनि दिएको छ, देखा पनि छ, समर्थन पनि गरेको छ, दुइटै खालको छ त्यहाँभित्र, पीडा दिने पनि छ, पीडालाई महसुस गर्ने पनि छ, समभाव राख्ने पनि छ।
एकदम हो, दुइटै
त्यस कारणले गैर दलितले अबको दलितको एजेन्डा, यो छुवाछुतको एजेन्डा, विभेदको एजेन्डामा चाहिँ आफूले चाहिँ नि काम गर्नुपर्छ र त्यसमा चाहिँ त्यो समभाव राखेर अगाडि बढ्नुपर्छ, नम्बर एक। नम्बर दुई, स्टेट नै जिम्मेवार हुनुपर्छ यसमा। तिनै तहको सरकार, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारको प्राथमिकतामा, म भन्छु प्राथमिकता जोड गरेर हामीले मानवाधिकार महाभेलाको डिक्लेरेसनमा पनि लेखेका छौँ, डेडिकेटेड मनी, त्यो चाहिँ समर्पित चाहिँ कार्यक्रम, योजना र बजेट चाहिँ दलितको सवालमा छुट्याइनु पर्यो र त्यसलाई कार्यान्वयन गर्ने अगुवाई पनि दलितको नेतृत्वमा हुन दिनु पर्यो। टालटुले कामबाट यो चाहिँ समानता ल्याउने वातावरण सम्भावना छैन। त्योतर्फ अहिले हामी बजेट बनाउने क्रममा पनि छौँ। त्यस कारणले तिनै तहको सरकारलाई के निवेदन गर्नुपर्छ, के अनुरोध गर्नुपर्छ भन्नुहुन्छ भनेदेखि बजेट पर्याप्त मात्रामा विनियोजन गरेर र यत्रो यो लाजमर्दो जुन विषय बाँकी राखिरहेको छौँ हामीले, मान्छेलाई मान्छेको रूपमा चाहिँ पहिचान नदिने जुन काम गरेका छौँ, यो हटाउने कुरामा सबै, यसमा चाहिँ दलित मात्रै होइन, गैर दलित सबै जनजाति सबै मिलेर यो काम गर्नुपर्छ र नेपालको इज्जतलाई चाहिँ ठाडो शिरमा उभिएर भन्न सकौँ कि हामी सबै मान्छे छौँ है भन्ने कुरा ल्याउनु पर्यो, त्यतातर्फ ध्यान दिनु पर्यो भन्ने मेरो निवेदन छ।
ठिक छ। ल ठिक छ। अब अधिवक्ता शैलेन्द्र अम्बेडकरजी, अब दुई तिनवटा कुराहरू, एउटा त अब गैर दलितहरू, उहाँहरू जस्तो गैर दलितहरूको भूमिका के हुनु पर्ला, अर्को चाहिँ रिट, किनभने यो तीन तहका सरकारले अहिलेसम्म विभेद अन्त्य गर्नको लागि चाहिँ नि बजेट छुट्याएन, त्यसले गर्दाखेरि न्यायालय त दलितको पक्षमा होइन अब कति काम गरेको छ, तर आउने दिनमा तीन तहका सरकारलाई बजेट विनियोजन गर्नको लागि चाहिँ नि माग गर्नुपर्ने हो कि के लाग्छ? दुईवटा कुरामा यहाँले कन्क्लुजन दिनु।
होइन, अब यस्तो छ, बजेटहरूमा अब केही केही बजेटहरू त पालिकाहरूमा त स्थानीय सत्ताहरूमा देखिन्छ, तर त्यसको पुरा पुरा दुरुपयोग हुन्छ त्यहाँ होइन।
त्यही त, हो हो हो,
एउटा कुरा, अर्को कुरा पनि पर्याप्त बजेट पनि हुँदैन होइन।
हुँदैन। त्यसले
अब त्यसको लागि त कोर्टबाट पनि परमादेश पनि जारी गर्न सक्छ होइन, अदालतले त्यो नगर्ने कुरा छैन, त्यो सकेसम्म गर्छ होइन, आवश्यक छ त्यो कुरा।
त्यो आवश्यक छ।
अर्को कुरा के हो भने त्यो अब जुन सोसाइटीको कुराहरू छ नि त्यो अब जस्तै अरूले विभेदको अन्त्य गरिदिने, अब यो तपाईँ के छ भने जस्तै अब सबै एकै किसिमको मान्छे भए त केही प्रोग्रेसिभ भएको भए हुन्थ्यो, तर के छ भने जुन लोकल चुनावहरू जितेको मान्छे छ नि स्थानीय तहहरूमा प्राय वार्ड अध्यक्ष, मेयर, त्यो के छ भने त्यो त्यही समुदायबाट आएको छ जो विभेद गर्छ होइन। त्यस कारणले गर्दाखेरि तिनीहरूबाट सम्भव छैन। अब यो तपाईँको मतलब हाई स्पिडमा यो do or die हिसाबले यो जानुपर्छ।
विशेष गरेर दलहरूलाई कसरी जवाबदेही बनाउने भन्ने कुरा होला कि, किनभने चाहिँ त्यहाँ अलि हाम्रो यता नागरिक समाजको अलि भूमिका कम गएको हो कि।
दलहरू जवाबदेही हुनैपर्छ होइन, उनीहरूले भोटबाट आएको हो, दलित कम्युनिटीको भोटबाट पनि उनीहरूले आएको हुन्छ होइन, उनीहरू पनि जवाबदेही हुनुपर्छ। र त्यसको लागि तपाईँ के छ भने सिभिल सोसाइटीहरूको पनि ठुलो भूमिका हुन्छ, उनीहरूले पनि गर्ने उहाँहरूले पनि काम गर्नु पर्यो, उहाँहरूले यो खास गरी हरेक ठाउँमा यो कुराहरूले उठाउनु पर्यो होइन।
उहाँहरूलाई के छ सुझावहरू? अब सरकार सरकार
र उहाँहरूको आवाज पनि के छ भने त्यो इन्टरनेसनल लेभलमा, नेसनल लेभलमा पनि आउँछ र त्यसले गर्दाखेरि सबै लाग्यो भने त इन्ड हुन्छ, नहुने कुरा पनि छैन।
आउँछ छैन?
भएको पनि पहिलाको तमाम विभेदहरू अन्त्य भएको छ, यो किन मात्र भइरहेको छैन भन्ने प्रश्न हो के। त्यसकारण यसप्रति सबैले लाग्नुपर्छ।
म यो लास्ट मेरो एउटा पोइन्ट भन्छु, मान्छेहरू विभेदकारी छन् भन्ने हामीलाई थाहा छ, विभेदकारी हुन हुन्न भन्ने कुरामा हामीले पर्याप्त काम गरेका छैनौँ।
ल अन्त्यमा हजुर,
त्यस कारणले मेरो चाहिँ अनुरोध के छ भने, मैले अघि भने गैर दलितहरूलाई यो विषयमा राम्रोसँग इन्फर्म गर्नुपर्ने जरुरी छ। जस्तै अहिले तपाईँले केही सिभिल सोसाइटीको साथीहरूले दलितको पक्षमा काम गरे पनि धेरै मान्छेलाई दलितको सीमान्तीकरण, त्यो विभेदको, त्यो पीडाको महसुस, त्यो आफूले महसुस गर्ने कुरा त गर्दैन नि त।
ए त्यो पनि
त्यो विषयमा मान्छेलाई इन्फर्म गर्ने हो भने मेरो विचारमा आफ्नै समाजभित्र असभ्यता, तपाईँको यो लेभलको विभेद गर्न कोही पनि चाहँदैन, तर इन्फर्म गर्न, सुसूचित गर्ने कुरामा चाहिँ काम गर्न जरुरी छ। त्यसको लागि स्टेटले बढी रोल गर्नुपर्छ र हामी जस्तो नन स्टेट एक्टर जो सिभिल सोसाइटी एक्टर हो, हाम्रो चाहिँ एकदम धेरै रोल छ।
स्टेटलाई
हाम्रो काम के हो भने सरकारलाई जिम्मेवार बनाउने, आफूले पनि त्यसमा काम गर्ने काम हामीले गर्नुपर्छ, जुन बिस्तारै नेपालको सिभिल सोसाइटीले काम गर्दै अगाडि बढिराखेको छ।
यसलाई अब यो मानवीय विवेकसँग जोड्नु पऱ्यो होइन।
जोड्नु पर्यो।
आज यस कार्यक्रममा आएर आफ्नो महत्त्वपूर्ण विचार व्यक्त गर्नु, त्यसको लागि चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, आजको हाम्रो छलफल यहाँलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया अवश्य लेखी पठाउनुहोला। यस कार्यक्रमलाई नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np मा लगइन गरेर हेर्न सकिन्छ। साथै मोबाइल एप्स र युट्युबमा पनि सर्च गरेर हेर्न सक्नुहुनेछ। त आगामी बुधबार दिनको 1:25 बजे हाम्रो सरकारको अर्को नयाँ विषय लिएर यहाँहरू समक्ष उपस्थित हुनेछौँ। तबसम्मको लागि कार्यक्रम दलित सवालका सम्पूर्ण युनिट यहाँहरूबाट बिदा चाहन्छौँ। नमस्ते।